नयाँ नेपालको समावेशी रेडियो।
नमस्कार। कार्यक्रम रोजगार सरोकारमा तपाईलाई स्वागत छ। म सञ्जिता धामी
अनि म सरिता खड्का।
व्यवस्थित वैदेशिक रोजगारी र सुरक्षित गन्तव्यका विषयमा वैदेशिक रोजगारीका विभिन्न पाटोका विषयमा छलफल गर्ने कार्यक्रम हो रोजगार सरोकार।
नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम रोजगार सरोकार देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोको फेसबुक पेज, nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
पछिल्लो समय अवैधानिक तरिकाले घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जाने महिला कामदारको संख्या बढ्दै गएको छ। सरकारले घरेलु कामदारमा जान रोक लगाए पनि दलालको भरमा अधिकांश महिला कामदार अवैधानिक रूपमा विदेश जाँदा ठगिने गर्छन्। श्रम स्वीकृति बिना अवैधानिक रूपमा विदेश जाने महिलाले अनेकौं समस्या झेल्नु परेको छ। अवैधानिक रूपमा विदेश जानेको संख्या बढ्दै जाँदा ठगीका घटना पनि बढ्न थालेका छन्।
वैदेशिक रोजगारीमा जाने महिलाहरूको दक्षता, अनुभव र सिपमा कमी भएका कारण उनीहरूलाई वैदेशिक रोजगारी थप चुनौती र सकसपूर्ण बनेको देखिन्छ। रोजगारीका लागि अवैधानिक रूपमा विदेश पुग्ने अधिकांश महिलाहरू ठगिने तथा बेचिने गरेका थुप्रै घटनाहरू सार्वजनिक भइरहेका छन्।
आजको कार्यक्रम रोजगार सरोकारमा हामी अवैधानिक तरिकाले घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जाने महिला कामदारले कस्ता समस्या भोग्ने गर्छन् भन्ने विषयमा कुराकानी गर्दैछौं। अवैधानिक तरिकाले घरेलु कामदारका रूपमा जाने महिलाले कस्ता समस्या भोग्ने गर्छन्, अवैधानिक रूपमा विदेश जाँदैछन् भनेर कसरी थाहा पाउने, यसरी विदेश गएका महिलालाई उद्धार गर्न कतिको चुनौती हुन्छ, हालसम्म कति जनाको उद्धार गरियो, सुनौ माइती नेपालका अध्यक्ष विश्व खड्कासँगको यो कुराकानी।
स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
पछिल्लो समय वैदेशिक रोजगारीमा जाने महिलाहरूको संख्या बढ्दै गएको छ। यो संख्या बढेसँगै चुनौती र सकसपूर्ण पनि बन्दै गएको खबरहरू चाहिँ सुनिन्छ। सरकारले घरेलु कामदारमा जान पनि रोक लगाएको छ, तर दलालको भरमा चाहिँ अधिकांश महिलाहरू अवैधानिक रूपमा वैदेशिक रोजगारीमा गइरहेका छन् र त्यहाँ गइसकेपछि ठगिएका, दुःख पाएका धेरै खबरहरू चाहिँ सुन्नमा आउँछ। खास गरी यसरी वैदेशिक रोजगारीमा गएका महिलाहरूको अवस्था के छ?
अब वैदेशिक रोजगारी को नाममा अहिले मानव तस्करीको स्वरूप मौलाउँदै गएको कुरा यो हामी सबैलाई विदितै छ। सरकारले विभिन्न देशहरूमा जहाँ चाहिँ महिला कामदारहरू अलि असुरक्षित भए भनेर महिला कामदारहरूलाई त्यस्ता देशहरूमा श्रमिकको रूपमा, घरेलु श्रमिकको रूपमा जान चाहिँ बन्देज लगाइसकेपछि यस्ता एजेन्टहरू, तस्करहरू चाहिँ महिलाहरूलाई भारतीय भूमि भएर श्रीलङ्का अनि बर्मा, श्रीलङ्का हुँदै दुबई लगायत अन्य मुलुकहरूमा अफ्रिकासम्म पुर्याउने गिरोहहरू सक्रिय भइरहेको चाहिँ हामीले देखेकै हौँ, सुनेको।
हजुर
र पछिल्लो अवस्था चाहिँ अब जति पनि अहिले अब रोजगारीका अवसरहरू नेपालभित्र छैन, त्यसले गर्दाखेरि सबैजना रोजगारीका लागि विदेश जाने, काम गर्ने चाहिँ इच्छा राखेर हिँडिराख्नु भएको हामी देख्दैछौँ। दैनिक 1700देखि 2000 जना नेपालबाट वैदेशिक रोजगारीका लागि जानुहुन्छ नेपालबाट।
हजुर
महिलाहरूको सङ्ख्या त्यसमा जोडिएको छैन र महिलाहरू चाहिँ भारतीय भूमि भएर विदेश जाने क्रम चाहिँ अब त्यो बढ्दो नै छ।
हजुर
अब त्यसको लागि चाहिँ अब अहिले माइती नेपाल, नेपाल र भारतको सिमानामा बसेर काम गर्छ। यसै जोखिमपूर्ण यात्रामा हिँडेका दिदीबहिनीहरूलाई जानकारी दिने, उनीहरूलाई सुसूचित गर्ने, सचेत गराउने काम हामी गर्छौँ। र जोखिमपूर्ण यात्रामा हिँडेकाहरू जसलाई चाहिँ आफ्नो गन्तव्यको ठेगान थाहा छैन, त्यस्ता महिला दिदीबहिनीहरूलाई हामी परिवारको सम्पर्क गरेर परिवारलाई नै फेरि पुनः परिवारमै पुनर्मिलन गराउने काम पनि गर्छौँ। अब त्यसले गर्दा यो सङ्ख्या चाहिँ बढ्दो क्रममा नै छ र यो चाहिँ अलिकति यसको छिटोभन्दा छिटो व्यवस्था गर्न सकिएन भने महिलाहरू यो रोजगारीका सिलसिलामा, रोजगारीको खोजीमा यसरी विभिन्न देश, विभिन्न जङ्गलको बाटो, विभिन्न सहरका गल्ली गल्ली भौतारिँदै हिँड्नुपर्ने र थप उनीहरूमाथि झन् विभिन्न खालका यौन हिंसा लगायत शारीरिक हिंसा हुने चाहिँ सम्भावना र मानसिक रूपमा पनि उहाँहरूलाई प्रताडित हुने काम चाहिँ झन् बढ्ने हुँदाखेरि अब यसको बारेमा चाहिँ एकदमै छिटोभन्दा छिटो केही न केही सोच्नुपर्ने चाहिँ आवश्यकता भइसक्यो।
मानव बेचबिखन चाहिँ कसरी भइरहेको छ?
अब मानव बेचबिखनको परिभाषाले नै मानव बेचबिखन भनेको कुनै पनि व्यक्तिलाई ललाइ फकाइ झुक्क्याएर एक ठाउँबाट अर्को ठाउँमा लाने र त्यो ठाउँबाट ती महिलाहरूबाट आर्थिक रूपमा फाइदा लिने कामलाई नै मानव बेचबिखन भन्छ होइन। त्यसले गर्दाखेरि अब हेर्दाखेरि झट्ट सुन्दाखेरि रोजगारीको लागि गएको त हो, किन बेचबिखन भन्ने कुरा हुन्छ।
हजुर।
तर रोजगारीको लागि जाँदाखेरि पनि कानुन, नेपालले अवलम्बन गरेको कानुन, अन्तर्राष्ट्रिय कानुन पालना नभएपछि, त्यो कानुन विपरीत काम गरेपछि त्यसले कानुन अपराध भइहाल्छ। र यी महिलाहरूलाई झुक्क्याएर केही पनि हुँदैन, यतै एयरपोर्टबाटै लाने हो भनेर एयरपोर्टसम्म पनि लाने, एयरपोर्टमा लगेपछि ए आज त फ्लाइट क्यान्सल भयो भन्ने, अब बाटो सडकबाट बसबाट जानु पर्यो भनेर अनि बसमा हालेर लाने सम्मका झुक्क्याउने काम पनि हुने गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो ललाइ फकाइ अरूलाई प्रलोभनमा पारेर हुने काम हुँदाखेरि यसलाई बेचबिखन भनिएको। त्यसले गर्दा हामीले बुझ्नु के प्रश्न बुझ्नु जरुरी छ भने हामीले वैदेशिक रोजगारीका लागि हामीले कोही आफ्नो महिला दिदीबहिनीहरूलाई पठाउँदैछौँ भने पनि यदि त्यो गलत प्रक्रियाले जान्छ भने र गलत झुक्क्याएर उसले चाहिँ एक ठाउँबाट लान्छु भनेर अर्को ठाउँबाट लाने, एउटा देश भनेर अर्को देश पुर्याउने, यो काम भनेर अर्को काम दिने, यदि त्यहाँ तलब भनेर थोरै तलब दिने भनेपछि सबै भ्रमपूर्ण तरिकाले झुक्क्याएर हुने कामलाई नै मानव बेचबिखन भनेर भनिन्छ। मानव बेचबिखन तथा ओसार पसार भनिन्छ। यो नेपालको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनले पनि भन्छ होइन।
हजुर।
अब यस्ता खालको धेरै घटनाहरू छन्। अस्ति भर्खर मात्रै पनि रूपन्देहीको तपाईँको भुमई भन्ने एउटा नवलपरासी र रूपन्देही जिल्लाको बिचबाट 5जना नेपाली दिदीबहिनीहरूलाई बोर्डर सीमा क्रस गराउँदै गर्दाखेरि चाहिँ त्यहाँ भारतीय प्रहरीले रोकेर यता नेपाल फर्काउनु भयो र हामीले त्यसको माइती नेपालको संरक्षणमा राखिएको थियो। बुझ्दै जाँदाखेरि यहाँ काठमाडौँका ठुला ठुला ठाउँहरूमा, सहरहरूमा, काठमाडौँको सहरमा चाहिँ घर भाडामा लिएर राख्ने अनि विभिन्न ठाउँबाट गाउँबाट दिदीबहिनीहरू ल्याउने अनि त्यहाँ महिनौसम्म राख्ने, उनीहरूलाई चाहिँ अनि बसमा हालेर सीमा कटाउने र त्यो सीमा पनि तपाईँको गलत गलत ठाउँबाट कटाउने, कसैलाई मोटरसाइकलमा लिएर जाने, कसैलाई अरू गरेर जाने र प्रहरीलाई पैसा खुवाउने, त्यहाँ भारतीय प्रहरीलाई दसौँ हजार रुपियाँ पैसा घुस दिने, त्यस्तो तरिकाले चाहिँ लिएर जाने काम भइराखेको छ। र अहिले चाहिँ व्यापक रूपमा के देखिएको छ भने अब माइती नेपालले सीमामा बसेर नेपाल प्रहरीसँग बसेर यस्ता सीमा निगरानीको काम र विदेशमा गैर कानुनी तरिकाले गलत तरिकाले झुक्याएर वैदेशिक रोजगारीका लागि भनेर नेपालबाट इन्डिया हुँदै लिएर जाने दिदीबहिनीहरूलाई हामीले सीमामै परामर्शहरू दिएर, सूचनाहरू दिएर रोकथाम गर्ने काम गरिरहेपछि धेरै एजेन्टहरू, दलालहरूले चाहिँ त्यो नाका प्रयोग गर्दैनन्।
हजुर।
कि त उनीहरू राति 9 बजे 9:30 बजे सबै बन्द भइसकेपछि प्रयोग गर्छन्, कि चाहिँ भने अर्को नाका जहाँनिर प्रहरी प्रशासन माइती नेपाल छैन त्यस्तो खेतको बाटोहरू प्रयोग गर्छन् र मोटरसाइकलमा हालेर त्यस्ता दिदीबहिनीहरूलाई मोटरसाइकल ट्याक्सीको प्रयोग गरेर अहिले सीमा कटाउने कामहरू भइरहेको भन्ने कुरो यो अस्तिको 5जना दिदीबहिनीहरू रोकिएका दिदीबहिनीहरूको घटनाले पनि पुष्टि भयो। त्योभन्दा अगाडि पनि नेपाल हाम्रो महेन्द्रनगरमा यस्ता खालको घटनाहरू हामीले सुनिरहेको हो। त्यसले गर्दा यस्ता घटनाहरूमा वृद्धि भइरहेको हामीले पाएका छौँ।
हजुर। अब त्यस्तो अवस्थामा लिइरहेको अवस्थामा चाहिँ तपाईँले यस्तो सोध्यो भने केही नभन्नु भनेर त्यस्तो फकाएको यताउति गरेको पनि हुनसक्छ, त्यही भएर पनि नबोल्नु भएको हुनसक्छ।
हजुर हजुर, पक्कै पनि। अब तपाईँले उनीहरूलाई भनिएको हुन्छ, तिमीहरूले केही कुरा हाम्रो बारेमा भन्यौ भने तिमीहरू आफै कानुनी कारवाहीमा पर्छौ, तिमीहरूले अब उनीहरूको पनि 2-4 हजार पैसा त खर्च भएको हुन्छ कतिपय अवस्थामा, कतिले त पैसा दिएका हुन्छन् 20-25 हजार रुपियाँ, तिम्रो पैसा डुब्छ, तिम्रो पैसा फिर्ता आउँदैन, म त जेल जाउँला, तिम्रो पैसा त आउँदैन भनेर पनि भन्ने।
हो। हजुर।
अनि अब त्यो अब विदेश जान नपाएपछि त ऋण लिएर लगेको पैसा त डुब्यो भने त ऋण तिर्न सक्दैन फेरि, अनि बरु पैसा पाउने लोभमा उनीहरूले मुद्दा गर्दैनन्, त्यस्तो अवस्था हुन्छ।
त्यही त।
अनि त्यसले गर्दा यस्ता एजेन्टहरू चाहिँ जहिले पनि खुल्ला रूपमा हिँडिराख्ने र आज यहाँ भएन भने भोलि अर्को ठाउँमा जाने त्यो खालका चाहिँ कामहरू भइरहेको चाहिँ छ।
यहाँले भन्नुभयो केही दिन अगाडि रूपन्देही र नवलपरासीबाट 5जना महिला दिदीबहिनीहरूलाई बोर्डर कटाएर लगिँदै गर्दा भारतीय प्रहरीले उद्धार गरेर नेपाल फर्काएको कुरा सुनाउनुभयो। नेपालको बोर्डरमा चाहिँ उहाँहरूलाई यसरी लगिँदैछ भन्ने कुरा थाहै भएन है?
हो, उहाँ एकजना त उनीहरूले बोर्डर क्रस गराइसकेको थियो, अनि अरू बोर्डर क्रस गराउने प्रोसेसमा भएपछि अर्को 4 जना चाहिँ बोर्डर क्रस गर्न नपाउँदै नेपालपट्टिकै सीमा 10 गजा भन्छ नि, जो नो म्यान्स ल्यान्ड हो, त्यहाँबाट चाहिँ उनीहरूलाई हामीले नेपाल फिर्ता गराएर हाम्रो माइती नेपालको सेल्टरमा राखेको हो।
हजुर। हजुर हजुर। पक्कै पनि। अहिले के छ उहाँहरूको अवस्था? उहाँ त्यतै हुनुहुन्छ कि परिवारको जिम्मा लगाइसक्नुभयो?
अहिले उहाँहरू अहिले अभिभावकहरूको जिम्मा लगाइसकेका छ उहाँहरूलाई।
हजुर।
अहिले अभिभावकसँग उहाँ आफ्नो आफ्नो स्थानमा गइसक्नु भएको छ।
यसरी अवैधानिक रूपमा पछिल्लो समय धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा गइरहेका हुन्छन्। तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुहुन्छ उहाँहरू यसरी जाँदै हुनुहुन्छ, यो मान्छे अवैधानिक रूपमा जाँदैछ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई कसरी थाहा हुन्छ?
अब उहाँहरूको कुराबाट थाहा भइहाल्छ नि। अब त्यहाँ कार्यरत बहिनीहरूले अब दिनको सयौँ यस्ता दिदीबहिनीहरूसँग कुराकानी गरेको हुन्छ, उहाँहरूको हाउभाउबाट, उहाँहरूको कुराकानीको तरिकाबाट नै यो कुरा थाहा हुन्छ कि उहाँहरूलाई कसैले प्रलोभनमा पारेर अथवा प्रलोभनमा पारेर हामीलाई यो कुरा ढाँटिरहेको छ भन्ने कुरो थाहा हुन्छ।
हजुर।
हामीले पनि यस्ता कुराहरू भन्छौँ, तपाईँहरूलाई कसैले यस्तो गरेको हुनसक्छ, तपाईँहरू जोखिममा पर्न सक्नुहुन्छ, यस्तो यस्तो अवस्थामा तपाईँले जोखिममा पर्ने हो, त्यो कुराहरू हामीलाई सिधा रूपमा सबै कुरा बताउनु भयो भने हामीले तपाईँलाई मद्दत गर्न सक्छौँ भन्दाखेरि अब उहाँहरूलाई त्यही अब उहाँहरूको लगानी फस्ने डर र एउटा चाहिँ घरबाट म वैदेशिक रोजगारीमा गएर काम गर्छु उहाँ भन्ने एउटा सपना लिएर हिँडेको हुन्छ। अनि त्यसले गर्दा पनि उहाँले भन्नु हुन पनि उहाँका आफ्ना बाध्यताहरू छन्।
हजुर।
त्यस्ता दिदीबहिनीहरू जो हामीले भेट्छौँ, तपाईँको एकल महिला हुनुहुन्छ जसले आफ्नो बालबालिकाको भविष्यको लागि सुन्दर भविष्य देख्नु भएको हुन्छ, जसले चाहिँ पढाइ खर्च जुटाउनको लागि उहाँले जानुहुन्छ, घरमा बुबा आमा बिरामी हुनुहुन्छ अथवा श्रीमान बिरामी हुनुहुन्छ, बच्चाहरूको रेखदेख गर्न सक्नुहुन्न, आम्दानी छैन। यो धेरै खालका महिलाहरू यस्तो अवस्थाका महिलाहरू हुनुहुन्छ जो चाहिँ रहरले होइन बाध्यताले जानुपर्ने अवस्था छ।
हजुर।
त्यसले गर्दा त्यो बाध्यतामा परेका दिदीबहिनीहरूलाई यस्ता एजेन्टले चाहिँ त्यसको फाइदा उठाउँछ।
हजुर।
हामीले चाहिँ विभिन्न निकायहरूसँगको परामर्श सम्पर्क गरेर खोजी कार्य गर्छौँ र यस्तो अवस्था पनि हुन्छ कि जस्तो उहाँहरूको अब भागेर लुकेर बसेको हुनुहुन्छ, उहाँहरूको यो भिजा सकिसकेको हुन्छ, भिजा सकिसकेपछि कुनै पनि देशको भिजा सकेर बस्यो भने त्यहाँ त कानुन लाग्छ, उसले जरिवाना तिर्नुपर्छ, जेल बस्नुपर्छ।
हजुर।
अनि त्यस्तो अवस्थामा हामीले नेपाली राजदूतावासको सहकार्यमा चाहिँ प्लेनको भाडा तिराएर पनि तिरेर प्लेनको टिकट काटिदिएर, किनभने उहाँहरूसँग त एक पैसा पनि हुँदैन, अनि त्यसले गर्दा प्लेनको टिकट काटिदिएर नेपाल फर्काउने काममा पनि हामीले धेरै चाहिँ यस्तो चाहिँ सहयोग गरेको अवस्था छ। विभिन्न निकायहरूसँग मिलेर हामीले चाहिँ यस्ता उद्धार कार्यमा चाहिँ धेरै दिदीबहिनीहरूलाई सहयोग गर्ने काम चाहिँ गरिरहेका छौँ। र यस्तो समस्या चाहिँ अझै पनि निरन्तर रूपमा आइराखेका छन्। विभिन्न समस्या पर्यो, मालिकले कुटपिट गर्यो, हिंसा गर्यो, तलब दिएन, परिवारसँग कुरा गर्न पाइएन, एउटा काम भनेको अर्को काम लगेर लगायो, पैसा दिएन भन्ने खालका समस्याहरू चाहिँ लिएर धेरै दिदीबहिनीहरू आउनुहुन्छ। अनि मेजर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब हामी केही सिप नसिकिकन गएका हुन्छौँ, तालिम नलिकन गएका हुन्छौँ।
हजुर।
अब त्यस्तो विदेशमा अब सबै कुरा अटोमेटिक मेसिनहरू चलाउने हुन्छन्। अब हाम्रो गाउँमा बिचरा धारासम्म चलाउन खोल्न नजान्ने दिदीबहिनीहरू त्यो ठाउँमा गएर अटोमेटिक वासिङ मेसिन चलाउनु पर्ने अवस्था छ, अटोमेटिक यो कफी मेसिन होइन, अटोमेटिक तपाईँको यो अरू खाना पकाउने राइस कुकरहरू, अनि यस्ता कुराहरू चलाउँदाखेरि अब बिग्रिन्छ, बिग्रेपछि त्यहाँ गाली खानुपर्ने, कुटपिटमा पर्नुपर्ने चाहिँ धेरै त्यस्तो खालका समस्याहरू पनि भोगेका दिदीबहिनीहरू छन् र त्यस्ता घटनाहरू घटाएर आउने गरेका छन्।
हजुर।
अब अर्को चाहिँ अब शारीरिक हिंसा, यौन हिंसाका घटनाहरू पनि त्यतिकै छन्। शारीरिक हिंसा त सामान्य नै भइहाल्यो, अनि त्यहाँमाथि उनीहरूलाई यौन हिंसाका घटनाहरू पनि त्यत्तिकै हुने गरेको, उनीहरूमाथि यो यौन हिंसा हुने, अब दुर्व्यवहार हुने खालका धेरै घटनाहरू पनि हुन्छन्।
हजुर।
अब कतिपय दिदीबहिनीहरू त त्यहाँ विदेश गइसकेपछि परपुरुषहरूसँगको एक खालको आत्मीयता भइसकेपछि शारीरिक सम्पर्क हुने र बच्चा जन्मिएर बच्चासँगै पनि स्वदेश फर्केका घटनाहरू पनि छन्।
हजुर।
त्यसले गर्दाखेरि अब ती बच्चाहरू जन्मेर स्वदेश फर्किसकेपछि ती बच्चा नाबालकहरूको परिचयको ठुलो समस्या हुन्छ, ती बच्चाहरूको जन्मदर्तादेखि लिएर सबै कुरामा ठुलो चुनौती हुन्छ। त्यसले गर्दा यस्ता खालका समस्याहरू पनि धेरै रूपमा देखिएका छन्।
तपाईँले भन्नुभयो वैदेशिक रोजगारीका क्रममा कतिपय महिलाहरू चाहिँ परपुरुषसँग नजिक हुने सम्बन्ध राख्ने अनि बच्चा जन्मिने भन्ने कुरा पनि गर्नुभयो यहाँनिर। यसरी जन्मिएको बच्चा नेपाल ल्याएर फर्किँदा अर्थात् यहाँ आइसकेपछि चाहिँ धेरै समस्या भोग्नु परेका पनि घटनाहरू होलान् नि?
हजुर हजुर, छ नि, छ, त्यस्ता धेरै समस्या छन्।
त्यस्तो अवैधानिक रूपमा वैदेशिक रोजगारीमा गएका र समस्यामा परेका महिलाहरूलाई चाहिँ उद्धार गर्न कतिको मुस्किल छ?
एकदमै मुस्किल छ। मैले अघि पनि भने, अब एउटा त भाषाको समस्या त्यो देशमा, दोस्रो तपाईँको टाढा त्यहाँ फर्काएर ल्याउनको पनि समस्या। तेस्रो कुरो त्यहाँभित्रको अब उहाँको त्यहाँको राज्यको कानुन अनुसार कुनै पनि मानिस त्यहाँको मालिकको स्वीकृति बिना तलमाथि गर्न नपाउने, उनीहरूलाई मालिकले चाहिँ जान नदिकन चाहिँ हिँड्न नपाउने, देश छोड्न नपाउने अवस्था पनि हुन्छ।
हजुर।
उनीहरू भागेर नेपाल एम्बेसी पुगेर बसेका हुन्छन्। त्यसले गर्दाखेरि यो कतिपय अब देश ठुलो छ, हाम्रो नेपाली राजदूतावास भनौँ, हाम्रो सम्पर्क सूत्र धेरै सानो छ, अनि त्यो ठाउँमा पुग्नलाई पनि गाह्रो छ। अब हामी आफै पनि जान सक्ने अवस्था भएन। अब इन्डिया भए त यहाँबाट लौ जाउँ भनेर पनि हुन्थ्यो, जान पाइन्छ, अरू देशमा त त्यो सम्भव छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि यो धेरै चुनौतीपूर्ण नै छ। त्यसले गर्दाखेरि यो घटना हुनु, यस्तो उद्धार कार्यमा संलग्न हुनुभन्दा बरु यस्तो घटना न्यूनीकरण गर्नतिर चाहिँ सबैको राज्यको दायित्व, हामी सबैको दायित्व हुनुपर्ने। सचेत, सबैजना सचेत भयो भने यो समस्या पक्कै पनि हामीले भोग्नुपर्ने थिएन होइन। अब नेपालको स्थिति झन् झन् खस्किँदो छ। अहिले तपाईँले यो प्रत्येक वर्ष संयुक्त राज्य अमेरिकाको यो डिपार्टमेन्ट अफ स्टेटले यो एउटा रिपोर्ट निकाल्छ ट्राफिकिङ इन पर्सन भनेर।
हजुर।
2024मा यो रिपोर्ट निस्किसक्यो 2024को। त्यसमा नेपालको स्थिति पहिलाको भन्दा खस्केको छ र नेपालमा नेपालको सरकारले यस्ता खालका अवैध गतिविधिमा ओसार पसारमा संलग्न भएका, जस्तो अहिले वैदेशिक रोजगारीका नाममा हुने बेचबिखनमा संलग्न भएका मानिसहरूलाई कानुनी कारवाही गर्न सकेको छैन, उनीहरूलाई चाहिँ पीडितहरूलाई क्षतिपूर्ति दिन सकेको छैन, अनि यो रोकथाम गर्नको लागि चाहिने यो गाइडलाइन्सहरू बनाउन सकेको छैन भन्ने कुराहरू चाहिँ पीडितहरूको संरक्षण गर्न सकेको छैन, यस्तो जोखिमपूर्ण यात्रा गर्ने पीडितहरूको संरक्षण गर्न सकेको छैन भन्ने हिसाबले चाहिँ नेपाललाई टियर 2 वाच लिस्टमा राखेको छ।
हजुर।
वाच लिस्ट भन्नाले अब नेपाल सरकारले काम त गरेका छ, तर जुन मापदण्ड राखेर जुन तहसम्म गर्नुपर्ने एउटा समस्या जुन तहसम्म छ, हाम्रो जुन डिग्रीको प्रब्लम छ त्यही डिग्रीको उपचार त चाहियो नि।
हजुर।
तपाईँलाई 103 ज्वरो आएको छ भने त चुप लाएर पानी खाएर मात्रै त हुँदैन, तपाईँलाई सिटामोल खान पऱ्यो।
हजुर।
भनेपछि हामीलाई हाम्रो देशलाई अथवा यो समस्यालाई 103 डिग्रीको ज्वरो आइरहेछ, समस्या चाहिँ पानी मात्रै खाइरहेछ भनेपछि त उपचार चाहिँ पानी मात्रै भयो भने त यो उपचार भएन। त्यसले गर्दा यसको लागि त्यही अनुसारको उपचार हुनु पर्यो। यदि उपचार गर्न सकेन भने झन् झन् हाम्रो ज्वरोले हाम्रो लिभर बिग्रिन्छ, हाम्रो चाहिँ किडनी बिग्रेला होइन, त्यो समस्या हुन्छ। अनि यसले चाहिँ अरू अरू पनि असर ल्याउन सक्छ देशमाथिको एउटा खालको यो समस्याले गर्दाखेरि आर्थिक रूपमा हामीलाई घाटा हुन सक्ने अथवा विभिन्न निकायहरूले चाहिँ आफ्नो सहयोग बन्द गर्न सक्ने अवस्था हुन्छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान बिग्रिन सक्छ। त्यसले गर्दा यो खालका अवस्थामा चाहिँ हामी छौँ। त्यसले गर्दा हिजोको तुलनामा आज हाम्रो स्थिति र हामीले गर्नुपर्ने चाहिँ अझै पनि प्रयासहरू चाहिँ अझै झन् धेरै र बृहत रूपमा हामीले प्रतिबद्ध भएर गर्नुपर्ने अवस्था चाहिँ झन् धेरै नै।
वैदेशिक रोजगारीमा जाँदा प्रक्रिया नपुर्याएर दलालको भरमा परेर गलत बाटो भएर जाँदा चाहिँ धेरै समस्याहरू चाहिँ महिलाहरूले भोग्नु पर्दो रहेछ। यसमा चाहिँ कसको कमजोरी हो जस्तो लाग्छ यहाँलाई?
अब एउटा कुरो के हो भने अब विश्वव्यापी रूपमा मानिसहरू एक देशबाट अर्को देशमा काम गर्न जाने, हिँडडुल गर्ने भनेको यो सामान्य एउटा चाहिँ मानवीय स्वभाव हो।
हजुर।
त्यसले गर्दा यो अब महिलाहरूलाई घरभित्र थुनेर मात्रै महिलाहरूको संरक्षण हुन्छ, महिलाहरूलाई देश बाहिर जान नदियो भने मात्रै देश महिलाहरूको संरक्षण हुन्छ र उनीहरू सुरक्षित हुन्छन् भन्ने जुन मानसिकताले नेपाल सरकारले यो नीति अवलम्बन गरेको छ त्यसको चाहिँ अविलम्ब त्यो चाहिँ परिवर्तन हुनुपर्छ। महिलाहरूलाई रोजगारीको लागि जाने देशहरू र कामहरू खुला गरिदिने, कस्तो कस्तो काममा चाहिँ महिलाहरू जान पाउँछन् भन्ने कुराहरू स्पष्ट रूपमा गर्ने, महिलाहरूलाई त्यस्तै तालिमहरूको प्रदान गरेर मात्रै जान पाउने नियमहरू राख्ने, उनीहरूलाई अलिकति बढ्ता ट्रेनिङको व्यवस्था गर्ने र जुन देशमा जाने हो, जुन देशले चाहिँ यस्ता खालका महिलाहरू घरेलु कामदार मगाउँछ उसले चाहिँ अन्तर्राष्ट्रिय यो श्रम सङ्गठनको ले दिएको चाहिँ नीति नियम अवलम्बन गरेर त्यही अनुसारको श्रमिकहरूलाई गर्नुपर्ने व्यवहार, जस्तो 8 घन्टा काम, त्यसपछि हप्ताको एक दिन छुट्टी लगायत अनि एक्स्ट्रा our काम गर्दा ओभर टाइमहरू, यी सबै कुराको व्यवस्थापन गर्न लगाएर र त्यहाँको हाम्रो दूतावासले चाहिँ प्रमाणीकरण गर्दाखेरि यस्ता कुराहरूमा ध्यान दिएर र त्यहाँको देशलाई यसरी गैर कानुनी तरिकाले गैर कानुनी तौरले गलत बाटोबाट आएका नेपालीहरूलाई चाहिँ काममा नलिनका लागि अनुरोध गर्ने र त्यस्तो चाहिँ नियम त्यहाँको सरकारले अवलम्बन गरिदियो भने पक्कै पनि गैर कानुनी बाटोबाट कोही पनि जाँदैनन्।
हजुर। पक्कै पनि यो त समस्याका कुराहरू भयो। यो सोच्नुपर्ने चाहिँ यदि नसोच्यो भने भोलि नेपालमा धेरै ठूलो समस्या चाहिँ पर्नेछ। यो नेपाल एउटा ठूलो खाल्टोमा पर्ने सम्भावना छ। यहाँको संस्थाले चाहिँ अहिलेसम्म कतिजनाको उद्धार गर्यो?
अब विशेष गरेर हामीले उद्धार चाहिँ दुईटा तरिकाले गर्छौँ। एउटा त तपाईँको विदेश पुगिसकेका दिदीबहिनीहरूको, अर्को चाहिँ हामीले तपाईँको यो सीमामा, नेपाल र भारतको सिमानामा बसेर वैदेशिक रोजगारीमा जुन जोखिमपूर्ण रूपमा हिँडेका दिदीबहिनीहरूको लाई चाहिँ उहाँहरूलाई रोकथाम गर्ने काम गर्छौँ होइन। अब विदेशबाट उतैबाट उद्धार गरेर ल्याउने चाहिँ अब मसँग अहिले धेरै वर्षको डाटा त छैन। जस्तो अब हामीले युगान्डादेखि इराक, ओमानबाट पनि हामीले चाहिँ दिदीबहिनीहरूलाई उद्धार गरेर ल्याउने काम गरेका छौँ। अब यो 2024मा तपाईँको अहिलेसम्म 15 जना महिलाहरूलाई हामीले उद्धार गरिसकेका छौँ भने 2022मा 7 जना दिदीबहिनीहरूलाई हामीले उद्धार गरेर लिएर आएको छौँ।
हजुर।
यो चाहिँ अब उतैबाट फर्काएर लिएर आएको भयो। अर्को चाहिँ अब मैले अघि भने यो सीमावर्ती क्षेत्रबाट उद्धार गर्ने कुरा चाहिँ जस्तो अब अहिले हामीले तपाईँको हाम्रो 16वटा सीमावर्ती नाकामा माइती नेपाल, नेपाल प्रहरीसँग मिलेर काम गर्छ, जहाँ चाहिँ अब नेपाल प्रहरीले जस्तै प्रहरीले चाहिँ विभिन्न खालको चेकिङ गर्ने भयो। हामी चाहिँ महिला दिदीबहिनीहरू कुन कुन गाडीमा हिँड्नु भएको छ, त्यो सवारीको साधनहरू चेक गर्ने प्लस पैदल हिँड्नु भएको छ भने उहाँहरूसँग कुरा गर्ने काम गर्छौँ। त्यो गर्दाखेरि पनि वर्षको हामी 2200 जना त्यस्ता दिदीबहिनी जोखिमपूर्ण यात्रामा हिँडेका दिदीबहिनीहरूलाई हामीले उद्धार गर्छौँ सिमानाबाटै। भनेपछि यो सङ्ख्या बहुत ठुलो छ। अब त्यसको मतलब सबै वैदेशिक रोजगारीमा मात्रै जान लाग्यो भन्ने पनि होइन, सबै इन्डियामा बेचबिखनमा पर्न लाग्यो भन्ने पनि होइन। त्यो सङ्ख्याले के देखाउँछ भने यसरी जोखिमपूर्ण यात्रामा हिँड्ने दिदीबहिनीहरूको सङ्ख्या एकदम डरलाग्दो छ। त्यो त हामीले भेटेका मात्रै हौँ, जहाँ प्रहरीको त्यो अगाडि बाटो भएर आउनुहुन्छ।
हजुर।
मैले अघि भने तपाईँको नेपालको त्यो सिमाना, खुल्ला सिमानाको खेतबारीबाट मोटरसाइकल चढेर जानेको सङ्ख्या त अझ कति छ होला त्यो थाहा छैन।
हस्, व्यस्त समयका बावजुद पनि यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
माइती नेपालका अध्यक्ष विश्व खड्कासँग गरिएको कुरा सुन्दा लाग्यो, घरेलु कामदारमा जानेहरू सरकारबाट स्वीकृत नपाएपछि अन्य विकल्प प्रयोग गरेर विदेश जाँदा शास्ति भोग्न बाध्य छन्। दलालको भरमा अधिकांश महिला कामदार अवैधानिक रूपमा विदेश जाँदा ठगिने गरेका छन्। श्रम स्वीकृति बिना अवैधानिक रूपमा चोरबाटो भएर विदेश जाने महिलाले अनेकौं समस्या झेल्नु परेको छ। यस्तो शास्ति भोग्न नपरोस् भन्नका लागि सरकारले मुलुकभित्रै पर्याप्त रोजगारीका अवसरको वातावरण निर्माण गर्दै वैदेशिक रोजगारीमा जानेको संख्या घटाउने कार्ययोजना ल्याउन आवश्यक छ। कार्यक्रम रोजगार सरोकारमा अब लागौं नाटकतर्फ।
गुरुजी, यहाँबाट दाहिने लाग्ने है। हो, उयो गल्लीको बाटो गयो भने अलिक छिटो पर्छ।
रूपा, धन्न तिमी थियौ र आज प्रहरीबाट छुट्न सके।
म मात्रै भएको भए त के हो के हो, तिम्रा अरू पनि शुभचिन्तक छन् नि त। दुई ठाउँबाट फोन गराएपछि बल्ल तिमीलाई तारेकमा छुटाउन प्रहरी तयार भयो।
त्यही त, तिमीले कस्तो राम्रोसँग कुरा मिलायो है।
तिमी पो मलाई शङ्का गर्छौ त। म त जहिले पनि तिम्रो राम्रो सोध्छु, तर बुझ्नेले कुरा नबुझेपछि के गर्नु?
हेत्तेरी, फेरि उही कुरा। मैले भनिहालेँ नि, सँगै एउटै अफिसमा फाइल खोजिरहेको मान्छे प्रहरी आएपछि तिमी गायब भयो, मलाई प्रहरीले समात्यो, त्यही भएर भनेको हो के।
तर ऊ बाहिर हुँदा छुटाउन सजिलो हुन्छ भनेर लुकेर बसेकी होली भनेर तिमीले राम्रो कुरा नसोचेको देखेर पो मलाई अचम्म लाग्यो त।
छोडिदेऊ, जे सोचे पनि अब राम्रो भइहाल्यो। ल, अनि कता लागेको हो यो ट्याक्सीलाई? हामी कता जाने हो र? यो त म बस्ने कोठा वा तिमी बसेको ठाउँतिर जाने बाटो होइन भनेको। ए गुरुजी, हामी त अनाम नगरतिर पो जाने हो त।
होइन होइन गुरुजी, यही बाटो अघि मैले भनेको ठाउँतिर हिँड्नुहोस्।
होइन, तिमीले कता लान लागेको हो मलाई?
पख न भनेर नि, तिमीलाई एउटा सरप्राइज छ क्या, चुप्पो लागेर बस न, म तिमीलाई राम्रै ठाउँमा लैजाँदैछु। कस्तो आत्तिएको। ल गुरुजी, त्यो सेतो घर अगाडि साइड लगाउनुहोस् त। खै कति भएछ? ए 150 पो भएछ।
ल लिनुस् त दाइ।
होइन रूपा, के हो यो? यो पनि वैदेशिक रोजगार कम्पनी त होइन नि?
ह्यात्तेरी, एकछिनमा थाहा पाइहाल्छौ नि, भित्र हिँड। नमस्कार है उर्मिला दिदी, हामी त आइपुग्यौँ।
ए, उर्मिलाको अफिस पो हो। कस्तो राम्रो दामी रहेछ नि अफिस त। भित्र पस्दै मगमग बास्ना आउने, कति सफा सुग्घर हो।
अँ, राम्रै छ। ल बसौँ यही भित्र। रने, उ त्यो मेच यता तानेर बसे पनि हुन्छ। अनि रूपा, पुलिसले केही किचकिच त गरेन नि?
कसैले केही गरेनन्, कागज गराएर छोडिदिए, धरौटी लिएको छ त्यही हो।
अँ, मैले डिएसपीसँग कुरा गरेको थिएँ, सायद अब केही बुझ्नु परे मात्रै बोलाउँछ होला प्रहरीले।
अब दिदीले भनेको विषयमा योजना बनाऊ।
हेर रूपा, अनि रने पनि सुन, मातृका वैदेशिक रोजगार व्यवसायलाई बदनाम गराउने करिब 10 जना मान्छे मध्येको एउटा हो।
त्यो त दिदी, अस्ति रने र मैले उसको अफिसको फाइल हेर्दा पनि थाहा पाइहाल्यौ नि, बन्द भइसकेको कम्पनीको नाउँमा नक्कली कागजात तयार पार्दो रहेछ। अनि
मातृकाले सजाय पायो र अरूलाई पनि कारवाही गर्न सक्यो भने मात्रै यो व्यवसायमा सुधार गर्न सकिन्छ। त्यसपछि नेपाली श्रमिकले विदेश जाँदा ठगिने अवस्था कम हुन सक्छ।
त्यो त हो। अब के गर्ने दिदी? मेरो त अर्को हप्ता फेरि विदेश फर्किने दिन पनि आइसक्यो।
तिमी गए पनि रनेले सहयोग गरेपछि वैदेशिक रोजगार व्यवसायमा मिलोमतो गर्नेहरूको अड्डा र प्रमाण सजिलै मिल्छ, अनि बाँकी काम त प्रहरीले गरिहाल्छ नि।
पर्खनुहोस् है त, मातृकाले फोन गरेको रहेछ, म उठाउँछु। हेलो हेलो हेलो, चिने, अनि भन्नुहोस् न। एकैछिन है, एकैछिन है। हेलो, म बाहिर गएर कुरा गर्छु। हेलो, ल अब सुन्ने, भन्नुहोस् त।
रूपा, के भएको होला यो रनेलाई? हामी यहाँ त्यही मातृकाको करतुतको कुरा गरिरहेका छौँ, रने उसैको फोन उठाउन भनेर कुरा बिचैमा छोडेर गयो।
त्यही त, मलाई पनि अचम्म लाग्यो दिदी।
तिमी र मैले भनेको जस्तो रनेलाई सुधार्न सकिँदैन कि क्या हो? मातृकाले जेलमा बसी बसी रनेलाई लगाएर कारोबार चलाउन बेर छैन, बुझ्यौ?
त्यस्तो हुँदैन होला उर्मिला दिदी, मसँग त जहिले पनि मातृकाको नराम्रो कुरा मात्रै गरिरहन्छ।
खै अब त भगवानले पनि रनेलाई असल बुद्धि दिनुपर्ने हो, हेरौँ के हुन्छ।
यो नाटकसँगै हामी कार्यक्रम रोजगार सरोकारको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ, अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनुभयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम रोजगार सरोकार सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि हामी रोजगारको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम रोजगार सरोकारबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टिमसहित सञ्जिता धामी र म सरिता खड्कालाई बिदा दिनुहोस्। नमस्कार।